परमेश्वरलाई धन्यवाद अनि मिसन V3Bलाई पनि धेरै धन्यवाद। अनि म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु किनभने उहाँले हामीलाई यस्तो हाम्रो परमेश्वरको दास जसले चाहिँ हामीलाई जीवित परमेश्वरको वचनद्वारा अझै परमेश्वरमा अगाडि बढाउनु भएको छ। क्याम्पको पहिलो दिनमा चाहिँ म एकदमै खुसी थिएँ किनभने मलाई थाहा थियो हाम्रो पास्टर रोहित ढकाल आउनुहुन्छ भनेर। अनि मैले उहाँको वचन चाहिँ पहिला पनि सुनेको थिएँ। अनि जब जब म उहाँको वचन सुन्छु तब तब जहिले पनि मेरो हृदय चाहिँ यस्तो छिया छिया हुने गर्छ। मलाई उहाँको वचनले चाहिँ जहिले पनि मेरो हृदयलाई छुने गर्छ। अनि त्यो दिन पनि उहाँले हाम्रो वचन भन्नुभएको थियो लाजरसको बारेमा अनि मरियमको अनि त्यसपछि मार्थाको बारेमा। त्यतिखेर मैले मेरो जीवनसँग त्यो वचनलाई यति रिलेट गरेँ अनि मेरो हृदयमा चाहिँ मेरो हृदय अनि मेरो आँखामा यति आँसु आयो। अनि मैले त्यतिखेर परमेश्वरलाई धन्यवाद दिएँ कि उहाँले मलाई त्यो वचन दिनुभयो।
यहाँनिर हेर्नुहोस् है, मरियमको काम भनेको के गर्ने? मरियमको काम येशू ख्रीष्ट सेवकाईमा आउनु हुँदाखेरि कार्पेट ओछ्याइदिने, पानी तयार गरिदिने, कोयर तयार गर्ने, सेवा सङ्गतिमा धेरै राम्रो गर्ने, राम्रो तरिकाले व्यवस्थापन गर्ने काम मरियम। मार्थाको काम भित्र बसेर खाना पकाउने अनि प्रभुको मानिसहरूलाई खाना पकाएर खाने दिने मार्थाको काम। अनि उनीहरू फेरि सुकुम्बासी बस्तीमा बस्ने, बेथानिया भन्ने ठाउँमा बस्ने र पनि परमेश्वरलाई प्रेम गर्ने व्यक्ति। मरियम पनि परमेश्वरलाई प्रेम गर्ने, मार्था पनि परमेश्वरलाई प्रेम गर्ने। मरियमले येशूलाई सत्कार गर्ने, मार्थाले येशूको सेवकाईको लागि खाना पकाएर खाना सहायता गर्ने। यति धेरै सेवा गर्ने प्रियहरूको घरमा नै आफ्नो भाइ लाजरसको मृत्यु भएको छ। कसको भाइ? होइन, सेवक सेविकाको भाइ, सेविकाहरूको भाइ। यतिसम्म यो ठाउँमा को छ? मार्था र मरियम होइन, सेविकाहरू छ। विश्वासीहरू देख्दैछु मैले। हालेलुया। विश्वासी। अनि विश्वासीको जीवनमा नै के छ? समस्या छ। तपाईँ भन्नुहुन्छ होला, मैले परमेश्वरलाई सेवा गरेँ, कार्पेट ओछ्याएँ, चर्च बढाएँ, दिनदिनै कोयरमा जान्छु, कति धेरै सेवा गर्छु, चर्चमा आएदेखि नै मैले जय मसीह भन्न म जहिले पहिलो छु, धेरै सेवा गर्छु, मेरो जीवनमा नै किन यस्तो समस्या, मेरो जीवनमा नै किन यस्तो अभाव, मेरो जीवनमा नै किन यस्तो प्रकारको समस्याहरू लाग्दैन त्यस्तो प्रियहरू? त्यस्तो धेरै सेवा गर्ने प्रियहरूको भाइ नै ओछ्यानमा छ, मृतक अवस्थामा आँगनमा छ। येशूलाई बोलाएको 4 दिन भइसक्यो। येशू धेरै टाढा पनि हुनुहुन्न, कौशल टाढा जतिमा मात्रै येशू हुनुहुन्छ, तर आउनुभएको छैन। कहिलेकाहीँ त्यस्तो लाग्छ, प्रभु मसँग भएर पनि मेरो प्रार्थनाको उत्तर किन दिनु भएन? प्रभु मसँग भएर पनि मलाई किन प्रभुले उत्तर दिनुहुन्न? मेरो मन किन शान्ति हुँदैन? मलाई किन आशा हुँदैन? मलाई किन चङ्गाइ हुँदैन? मेरो जीवनमा किन छुटकारा हुँदैन? धेरैवटा समस्याले तपाईँलाई र मलाई गाँजेको हुन्छ। कहिलेकाहीँ मेरो आँखाको आँसु कसैले नपुछेको जस्तो, एक्लो भएको जस्तो, कहिलेकाहीँ गहभरि आँसु हुन्छ, सुत्न सक्दैन। त्यस्तो दिन याद छ तपाईँलाई? गहभरि आँसु हुन्छ, राति सुत्न सक्दैन, यता कोल्टे पऱ्यो उता कोल्टे पऱ्यो, निन्द्रा आउँदैन। अनि त्यसपछि सोच्दै गयो, मर्न मन लाग्छ, सुसाइड गर्न मन लाग्छ, कतिचोटि रोएर के अरे सिरानी भिजिसक्छ। अनि मानिसहरूले बुझ्दैन, मानिसहरूले केही पनि कदर गर्दैन। त्यो बेलामा कस्तो हुन्छ? खुसी, त्यो बेलामा खुसी खुसी मनाऊ भन्दा खुसी मनाऊ, हालेलुया आमेन, नाच्न सक्छ चर्चमा आएर, चर्चमा आएर पनि आराधना पनि गर्न मन लाग्दैन। आउनुहोस्, हामी हात उचाल्नेछौँ। किन? मनमा धेरै चोट छ, मनमा धेरै पीडा छ, मनमा धेरै कष्ट छ। आफ्नो आँखाको आँसु कसैलाई देखाउन सक्दैन, पीर कसैलाई बताउन सक्दैन। यस्तो सिचुएसन हुन्छ प्रियहरू लाइफमा। विश्वासी भएर पनि विश्वासीको जीवनमा उत्तर छैन। 4 दिन भइसक्यो मरेको, आफ्नो भाइ चिहानमा छ। अनि मानिसहरूले गिल्ला गर्दैछन्, सारा संसारले निको पार्न सक्ने, के अरे डिजेबलहरूलाई निको पार्न सक्ने, आँखा देख्न नसक्नेलाई निको पार्न सक्ने येशू आउनुहुन्न र? तिमीहरूको येशू कहाँ हुनुहुन्छ? तिमीहरूले खाना पकाएर खाँदिँदाखेरि येशू तिमीहरूसँग आउनुभयो। तिमीहरूले सङ्गतिको लागि कोठा तयार गरिदिँदाखेरि येशू तिमीहरूसँग आउनुभयो। जिन्दगीभरि विवाह नगरिकन येशू येशू भनेर बसेका थियौ नि, थाहा पायो के गरे तिम्रा येशूले? ठिक्क पर्यो भन्नेहरू पनि कहाँ थिए? त्यहीँ थिए। थिए कि थिएनन्? हजुर थिए। आज तपाईँको र मेरो जीवनमा चर्च जान्थिस् नि, तेरो येशूले पास गरेन, एसएलसीमा त ड्याङ्गै तल झरिछस् नि भन्ने मान्छेहरू पनि छ, छैन? छ कि छैन? तपाईँलाई र मलाई बाइबल बोकेर हिँड्दाखेरि गुड, राम्रो काम गरेछौ भन्ने कोही छ यो संसारमा? छैन। प्रियहरू, डिस्ट्रक्सन, हेला, पीडा, चिन्ता, अभाव।
क्रोध, निन्दा बाहेक केही छैन लाइफमा, पीडा नै पीडा छ। अनि कहिलेकाहीँ लाग्छ मेरो जीवनमा बरु येशूलाई नभेटेको भए हुन्थ्यो, मैले येशूलाई नदेखेको भए हुन्थ्यो, मैले येशूलाई त्यत्रो वर्ष सेवा गरेँ, 5 वर्ष सेवा गरेँ, आज मेरो यो परिस्थितिमा येशू मेरो साथमा हुनुहुन्न, मलाई येशूले छोड्नुभयो, मलाई येशूले त्याग्नुभयो, म एक्लो छु, ममा केही आशा छैन भनेर धेरैजना प्रियहरू रुँदै बसिरहनु भएको छ। धेरैजना प्रियहरू आँखाको आँसुसँग खेल्दै हुनुहुन्छ। यहाँ मरियम र मार्थाको जीवन पनि त्यस्तै नै भएको छ प्रियहरू, केही पनि आशा छैन। आज बिहान मात्रै मैले मनन गर्दाखेरि पाएको येशूले धेरै माया गर्ने येशूको प्रिय चेला हो लाजरस, र पनि लाजरस कहाँ छ रे? लाजरस कहाँ छ? चिहानभित्र छ। कहिलेकाहीँ येशूको प्रिय भएर पनि, येशूले माया गर्ने व्यक्ति भएर पनि हामी कहाँ हुनुपर्छ? अन्धकारमा हुनुपर्छ। कहाँ हुनुपर्छ? चिहानमा हुनुपर्छ। हाम्रो लागि हाम्रो अगाडि पछाडि को हुँदैन? मान्छेहरू हुँदैन। अनि हाम्रो अगाडि पछाडि को हुन्छ? किरै किरा हुन्छ, गनाउने नै गनाउने कुराहरू हुन्छ। येशूलाई विश्वास गरे पनि तपाईँहरूमा कतिपल्ट कहाँ बस्नुपर्ने परिस्थिति आउँछ? चिहानमा बस्नुपर्ने परिस्थिति आउँछ। 20 पद पढिदिनुहोस् त कसैले। अलि चर्को स्वरले।
येशू आइरहनु भएको छ भन्ने सुनेर,
येशू आइरहनु भएको छ, ओ मेरो प्रार्थनाको उत्तर आइरहेको छ, मैले आशा मारेको येशू आइरहनु भएको छ। हाम्रो परिवारमा उहाँ कहिले पनि फर्केर आउनुहुन्न, उहाँ हार्नु भएको छ, उहाँ लज्जित हुनुभएको छ। धेरै मानिसहरूले येशूलाई गिल्ला गर्दैछन्, खोइ तेरो येशू कहाँ गयो, तेरो येशू कुन येशू भनेर गिल्ला गर्दैछन्। अनि मार्थाले भन्दैछन् मेरो उत्तर आइरहेको छ। अन्धकारमा, डिस्ट्रक्सनमा, एक्लोपनमा, अभावमा, गिल्ला गरिरहेको परिस्थितिमा, हेपिरहेको परिस्थितिमा, सबैजनाले छोडेर गइरहेको परिस्थितिमा कतिपल्ट के हुन्छ रे? तपाईँको र मेरो प्रार्थनाको उत्तर आइरहन्छ। सबैले भनौँ येशूको नाउँमा उत्तर के भइरहेको छ? आइरहेको छ। अनि पढ्नुहोस् त।
येशू आइरहनु भएको छ भन्ने सुनेर
ओ उत्तर चाहिँ के भयो? सुन्ने गरिकन आयो। हालेलुया। तपाईँको र मेरो प्रार्थनाको उत्तर सुन्ने गरिकन आयो। अनि
मार्था गइन् र उहाँलाई भेटिन्।
मार्था गइन् र उहाँलाई भेटिन्। हरेक घमण्डहरूलाई चकनाचुर पार्ने काम यहाँ भएको छ प्रियहरू। पहिला येशूको चरणमा बसेर, येशूको नजिक बसेर, येशू नसँगै बसेर वचन सुन्ने व्यक्ति को? को? तर यहाँ को आएकी छिन्? मार्था। विश्वासीहरूको जीवन दुःख पर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा त्यतिखेर देखिन्छ। जिन्दगीभरि प्रभु म मरे पनि बाँचे पनि तपाईँकै सेवा गर्छु। हेर्नुहोस् त मार्था भित्र खाना पकाउने काम गरिरहेकी छिन्। म त तपाईँको वचन सुन्ने मान्छे, म त तपाईँको सेवा गर्ने मान्छे। यो कार्पेट कसले मिलायो? मैले मिलाएँ। पानी कसले हाल्यो? मैले हालेँ। घाम्पोमा यो गोडा धुनको लागि पानी कसले गर्यो? मैले गरेँ। मैले तपाईँको सेवा गरेँ। अनि समस्या आउँदाखेरि मरियम कहाँ छिन् रे? घरमा। समस्या आउँदा मरियम कहाँ रे? घरमा। अनि मार्था कहाँ आएकी छिन्? येशूसँग कुरा गर्नको लागि। धेरैपल्ट परमेश्वरबाट उत्तर नपाउँदाखेरि तपाईँ र मलाई कहाँ जान मन लाग्दैन? गाई जात्रामा, हाँडी जात्रा, घोडे जात्रा कहीँ जान मन लाग्दैन। कहाँ बस्नु मन लाग्छ? घरमै। We3Bले युथ क्याम्प गरेको छ, आउनु मन लाग्दैन। किन? उत्तर पाएकै छैन। युथ रिभाइभल हुँदैछ, आउनु मन लाग्दैन। किन? उत्तर पाएकै छैन। अनि के भयो?
तब मार्थाले येशूलाई भने, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन।
गर्दैछ, प्रभु तपाईँ मेरो परिवारमा भइदिएको भए, तपाईँ मेरो घरमा भइदिएको भए यस्तो समस्या हुन्थ्यो? कतिजना तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, प्रभु तपाईँ त्यो दिन मेरो साथमा भइदिएको भए सायद म फेल हुन्थिनँ होला। प्रभु तपाईँ त्यो दिन मसँग भइदिएको भए सायद मेरो एक्सिडेन्ट हुन्थेन होला। प्रभु त्यो दिन तपाईँ मसँग भइदिएको भए सायद मलाई निराशा हुन्थेन होला। तपाईँ र मैले पनि दिनदिनै यस्तै कम्प्लेन गर्दैछौँ, यस्तै नै कम्प्लेन गर्दैछौँ। अनि 35 पद अनुसार दिदीबहिनीले पढिदिनुहोस् त 35 पद। येशू रुनुभयो, तिमीले सोचेको जस्तो म छैन, तिमीले सोचेको जस्तो कठोर म छैन, म धेरै कोमल छु, म तिमीलाई प्रेम गर्छु। अनि येशू तपाईँ र मसँग रुनुभयो। हालेलुया। तपाईँ दुःख पर्दा, कष्ट पर्दा, एक्लो हुँदाखेरि यो नसोच्नुहोस् कि येशू मेरो जीवनबाट टाढा हुनुभयो।
अब येशू चाँडै आउँदै हुनुहुन्छ, तपाईँलाई अँगालो मारेर तपाईँसँग रुन आउँदै हुनुहुन्छ। तपाईँको भिजनलाई प्रभुले सम्हाल्न आउँदै हुनुहुन्छ। तपाईँ जहाँ तोडिनु भयो त्यही ठाउँमा आउँदै हुनुहुन्छ। लाजरस जहाँ मर्यो मेरो प्रभु येशू त्यही आउनुभयो। मानिसहरू जहाँ रोहे मेरो येशू त्यहीँ आउनुभयो। मानिसहरूले जहाँ हार माने मेरो येशू त्यहीँ आएर उनीहरूसँग रोइदिनु भयो, उनीहरूसँग भइदिनु भयो। तपाईँ जहाँ अड्किनु भएको थियो, तपाईँले यो सोच्दै हुनुहुन्छ म यहाँबाट यति पनि जान सक्दिनँ, मेरो जीवनमा आशा छैन, म मरिसकेँ, मेरो केही पनि उपाय छैन, मलाई साथ दिने कोही छैन, न मेरो बुवा हुनुहुन्छ, न मेरो आमा हुनुहुन्छ, न मेरो परिवार, न मेरो आफन्त, मेरो जिन्दगी यति नै हो प्रभु, मलाई मारिदिनुहोस् भनेकै परिस्थितिमा मेरो प्रभु, तपाईँको प्रभु आएर तपाईँलाई अँगालो मार्नुहुन्छ। यो बाइबलमा लेखिएको छ, उहाँ इम्मानुएल हुनुहुन्छ। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग। हालेलुया। परमेश्वर तपाईँसँग अनि परमेश्वर मसँग। हालेलुया। अनि जसले गिल्ला गर्दै थिए नि, तेरो येशू खै? त्यही येशू होइन, तैँले जिन्दगीमा सेवा गरेको येशू, तेरो येशू खै? तँ त मरिसकेस्। तिमीहरूको जिन्दगीमा फुल स्टप लागिसक्यो, तिमीहरूको जिन्दगीमा अब पूर्ण विराम लागिसक्यो, अब तिमीहरू एक स्टेप पनि पर जान सक्दैनौ। जिन्दगीभरि सेक्रिफाइस गरेर, जिन्दगीभरि सेवा गरेर तिमीहरूले के पायो? यही गिल्ला पायो, यही निन्दा पाए अनि भनेर बसिरहेका मानिसहरूको अगाडि येशू आएर अँगालो मारिदिनु। हालेलुया, हालेलुया, हालेलुया। अनि 39 पद पढ्नुहोस् त कसैले।
येशूले भन्नुभयो, ढुङ्गो हटाओ।
येशूले भन्नुभयो, ढुङ्गो हटाओ।
मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्,
मृत मानिसको मार्थाले, लाजरसको दिदी मार्थाले येशूलाई भनिन्,
हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला,
हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो।
किनकि त्यो
सारा मानिसहरूले हामीलाई गिल्ला गर्दैछन्, सारा मानिसहरूले तैँले केही गर्न सक्दैनस्, तँमा आशा छैन भनिरहेका छन्, सारा मानिसहरूले हामीलाई हेपिरहेका छन्, हामीले यही चिहानमा राखेका छौँ, यो बेला त गनाइसक्यो, यहाँ मात्रै गनाएको होइन, यो लाजरस तेरो भाइ मरिसक्यो भनेर सारा यहुदियालाई थाहा भइसक्यो, सामरियालाई थाहा भइसक्यो, संसारलाई थाहा भइसक्यो। अब हाम्रो जीवनमा लाज मात्रै छ, अब हाम्रो जीवनमा शर्म मात्रै छ। प्रभु यस्तो नगर्नुहोस्, हामी ढुङ्गा हटाउनुहोस्, हामीलाई गाह्रो छ। अनि येशूले के भन्नुभयो?
किनकि त्यो मरेको 4 दिन भइसक्यो।
अनि
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गरे?
ए मार्था, मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास मात्र गर। जुन ठाउँमा तिमीले हार मानेकी छौ, जुन ठाउँमा तिम्रो विश्वास तोडिएको छ, जुन ठाउँमा तिमीलाई घाउ लागेको छ, म त्यही ठाउँमा आइसकेको छु। हालेलुया।